तपाईँको जीवनमा शैतानले जति पनि पहाडहरू ल्याउँदैछ, तपाईँको एउटा जुवानी बहिनीहरूको जीवनमा अगाडि सुन्दर केटा लिएर आउँछ, कतिजना भाइहरूलाई सुन्दर केटीहरू आउँछ। अहिले त सफ्टवेयरबाट फेसबुकमा पनि प्रकारको फोटोहरू लगाएर एकदम सुन्दरी स्त्रीहरू भेटाउनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, शैतानलाई थाहा छ कि तपाईँलाई कहाँबाट चुक्ली लाउनु पर्ने। मैले तपाईँलाई किन बताइरहेको छु? यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। हालेलुया।
हालेलुया।
किनभने तपाईँको भिजन हो, को अरे? जसरी यीशुलाई खेदो गर्यो, यीशुलाई पनि मार्नु चाहेको थियो। बाइबलले भन्छ परमेश्वरले नासरतमा लानुभयो। त्यति मात्रै होइन, परमेश्वरले नासरतबाट परमेश्वरले यस्तो एउटा योद्धालाई खडा गर्नुभयो जसले शैतानको शिरलाई कुचेको छ, उसको नाम हो यीशु। हालेलुया। तपाईँ पनि त्यस्तो परिस्थितिमा हुनुहुन्छ। तपाईँले याद गर्नुहोस् कि तपाईँलाई शैतानले रोक्नुको लागि प्रयास गर्दैछ, किनभने त्यसलाई थाहा छ कि तपाईँले भोलिको दिनमा के गर्न गइरहनु भएको छ। एक समय के भयो, मेरो बाबा, म बाइबल स्कुलमा पढाइरहेको छु, मेरो बाबा मातेर आएर चर्चको दैलोमा लड्नुभयो, किनभने शैतानलाई थाहा थियो कि यसको बाउलाई ल्याएर मैले दैलोमा लडाएँ भने यसलाई शर्मिन्दा हुन्छ, यसले बाइबल स्कुलमा पढाउन सक्दैन। मैले ए त्यस्तो हो र शैतान, त्यहाँदेखि त्योभन्दा धेरै प्रचार हुन थाल्यो। हालेलुया, हालेलुया। कोही कोही बेला शैतानलाई यस्तो झापड दिनुपर्छ नि, त्यसले कहिले खै यसले त यस्तो तरिकाले पो उत्तर दियो त। हालेलुया। कोही कोही बेला मलाई आज चाहिँ म 20 रुपियाँ भेटिहाल्छु भने शैतानले के गर्छ, 20 रुपियाँ हाल्छ, बस पास किन्नुको लागि भाडा त छैन, ए त बस पास किन्नुको लागि ल तँलाई त्यति चिन्ता, अब के गर्छु म 30 रुपियाँ हाल्ने गर्छु। एकजना प्रभुको दास हुनुहुन्छ केनी देखे, उहाँले 1 घन्टा प्रार्थना गर्नुभयो, शैतान हो 1 घन्टा धेरै लामो भएन। अनि केनी देखेले हो तँलाई लामो लाग्यो, ल त म 2 घन्टा गरिदिन्छु। त्यहाँदेखि 2 घन्टा प्रार्थना गरेको, त्यहाँदेखि आएर हो 2 घन्टा लामो भएन, ए तँलाई 2 घन्टा लाग्यो, ऊ 3 घन्टा गरिदिन्छु। त्यहाँदेखि अन्तिममा गएर के भयो, शैतान छोडेर गयो। हालेलुया। बाइबलले भन्छ यीशुलाई के गर्यो, त्यहाँदेखि ढुङ्गा दियो रोटी बनाउनुहोस् भनेर। यीशुले के गर्नुभयो, परमेश्वरको वचन कोट गर्नुभयो। बाइबलले भन्छ उसले टापुमा लग्यो, सबै कुरो देखाउनु चाह्यो। परमेश्वरले भन्नु के अरे, यीशुले भन्नुभयो कि सबै परमेश्वरको महिमाको लागि मात्रै हाम्रो जीवन खर्चिनुपर्छ। अब सुन्नुहोस् प्रिय, यीशुलाई अफर दिएको थियो, किनभने शैतानलाई थाहा थियो कि यो चाहिँ मैले दिएँ भने यसलाई म अड्काउन सक्छु भनेर। जति पनि बाढ आउँदैछ नि, तपाईँको बाउ सुध्रेको छैन, तपाईँको आमाले सुध्रेको छैन, तपाईँको आमालाई क्यान्सर लागेको छ, तपाईँको बाउलाई क्यान्सर लागेको छ, अनेक कुरो लागेको छ। शैतानलाई थाहा छ कि यसलाई म यसरी रोक्न सक्छु भनेर। मेरो बाबा के अरे, मैले यहाँ ब्रदर हावर्ड हुनुहुन्छ, where is brother Howard? बाहिर जानु। यहाँ ब्रदर हावर्ड हुनुहुन्छ, बफेलोबाट आउनु भएको छ उहाँ। सुन्नुहोस् प्रिय, उहाँलाई एक समयमा ट्रेनले ठक्कर दिएर मार्नु खोजेको रहेछ। उहाँ आउँदा आउँदै शैतानलाई थाहा थियो कि आज यो नेपालीहरू बफेलोमा आउनेछ र नेपालीको लागिलाई ब्रदर हावर्ड आशिष हुनु गइरहेको छ, त्यतिखेर मार्नु चाहेको थियो। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया। हालेलुया।
मैले तपाईँलाई बताउन चाहेको के हो भने ब्रदर पास्टर जोन तामाङ हुनुहुन्छ। जोन तामाङ के भयो, उहाँ के एटलान्टा जोर्जियामा गाडी नै एक्सिडेन्ट भएर एकजना के अरे एकजना कालेलाई कुदाउनु दिएको रहेछ होइन, एकदम एक्सिडेन्ट बनाइदिएछ। किनभने शैतानलाई थाहा थियो कि बफेलोमा के काम हुन गइरहेको छ, त्यही भएर उसले एटलान्टामा मार्नु खोजिरहेको छ। हालेलुया। त्यो भएर तपाईँलाई पनि भविष्यको लागि के हुन गइरहेको छ नि तपाईँको जीवनबाट, त्यही भएर आज सबै कुरोद्वारा रोक्नु चाहन्छ। तपाईँको साथीहरू आउँछ, जाउँ, त्यतिखेर रोक्नु चाहिरहेको छ। तपाईँको मित्रहरू आउँछ, त्यतिखेर भन्छ जाउँ, तपाईँले भन्नुपर्छ म जानेवाला छैन, किनभने मैले शैतानको योजनालाई के गर्नुपर्नेछ, जाँतोले पिनेको जस्तै पिन्नु छ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह गर्नु चाहन्छु प्रिय। मेरो सासु आमा हुनुहुन्छ, सासु आमा आजभन्दा 12-13 वर्ष अगाडि के भयो, टिबी र क्यान्सरले शैतानले मार्नु चाहेको थियो, तर आज त्यो सासु आमालाई परमेश्वरले चङ्गाइ दिनुभयो। त्यति मात्रै होइन, मण्डली दिनुभयो, त्यति मात्रै होइन, उहाँले धेरै मान्छेलाई परमेश्वरमा ल्याउनु भयो।
त्यति मात्र होइन, त्यो आमाहरूले अरू आमाहरूलाई वचन सुनायो, त्यति मात्रै होइन, अरू अरू विभिन्न ठाउँमा पनि त्यही आमाहरू आशिषित भयो। त्यही भएर उसले पहिले नै टिबी र क्यान्सरले मार्नु चाहेको थियो आमालाई। तपाईँकोमा समस्या छ आज, किनभने शैतानले तपाईँलाई चुक्ली लाउनु खोजिरहेको छ। तपाईँ काम पाउनुहुन्न, शैतानले चुक्ली लाउनु खोजिरहेको छ। मेरो एयरपोर्टमा काम थियो, त्यहाँदेखि मैले प्रभुलाई भने, प्रभु मेरो एयरपोर्ट धेरै लामो भयो, मलाई नजिकको जग्गा चाहिन्छ, मेरो प्रार्थना गर्ने समय छैन, बाइबल पढ्ने समय छैन। प्रभुले मलाई दिनुभयो, प्रभुले मलाई दिनुभयो। हेलो सुन्नुहोस्, यीशुलाई मार्नु चाह्यो, किन? भविष्यको जे असल कुरो रोक्नुहुन्थ्यो त्यो रोक्नु चाहेको थियो, त्यो कुरो रोक्नु चाहेको थियो, त्यो कुरो रोक्नु चाहिरहेको थियो। उसले सबै किसिमको, तपाईँ कतिजना जवान जवानी स्कुल पढ्दै हुनुहुन्छ, तपाईँलाई लाग्दो होला कि अब कसरी मैले 12देखि उता पढ्ने, मेरो कलेज लाइफ कसरी पढ्ने। तपाईँलाई यो कुरोले तपाईँलाई शैतानले अड्काउनु खोज्छ। हेलो सुन्नुहोस्, शैतानले तपाईँलाई विभिन्न तरिकाले आक्रमण गर्नु खोज्छ, नरोकिनुहोस्। के गर्नुहोस् अरे? नरोकिनुहोस्। तपाईँले गाडीमा ग्यास थिच्नुभयो भने तपाईँको गाडी स्पिड जान्छ। हालेलुया। त्यसरी नै तपाईँको आत्मिक ग्यास थिच्नुहोस्, शैतानलाई पर राखेर तपाईँ अगाडि बढ्नुहोस्। हालेलुया। किनभने परमेश्वर तपाईँलाई अगाडिको कुरो देख्न चाहनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँको जीवनमा यस्तो किसिमको समस्या होला, कतिजना बिरामी हुनुहुन्छ, कतिजना तपाईँको जागिर छैन, कतिजनाको स्कलरसिप छैन तपाईँको, कतिजनाको मेडिकल इन्सुरेन्स छैन, तपाईँलाई बिराम ल्याइदिन्छ शैतानले। त्यतिखेर तपाईँले यो कुरो सोच्नुपर्छ कि तपाईँको जीवनमा परमेश्वरले जे कुरो अगाडिकोलाई अगाडि राखिदिनु भएको थियो त्यो कुरो नपाओस् भनेर शैतानले आज विभिन्न किसिमको बाणहरू आक्रमण गर्छ प्रिय। तर त्यो बाणहरूबाट तपाईँ कहिले पनि डराउनु हुँदैन। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु प्रिय, म जब के अरे काम गर्नु थालेँ, काम गर्नु थालेपछि त मेरो यो दुई पाटा दुख्नु थाल्यो, कुर्कुचा दुख्नु थाल्यो। किनभने शैतानलाई थाहा छ कि यसले प्रचार गर्छ, प्रचार गर्दा बसेर गर्दैन, यो उभिनुपर्छ। तब शैतानले के गर्यो, कुर्कुचा दुख्ने बिरामीलाई ए तैँले ल्याएको हो। अनि मैले प्रभुको वचन बाइबल निकालेर मेडिटेसन गर्नु थालेको, त्यो नेपालभन्दा धेरै टाढा बिराम पुगेको छ। किनभने त्यसलाई थाहा थियो कि म उभिएर काम गर्छु भनेर, उभिएर काम गरेपछि पैसा कमाउँछु, पैसा कमाएपछि म दसौँ दिन्छु भनेर शैतानलाई थाहा थियो। अनि दसौँ दियो भने यो धनी हुन्छ भनेर। अब सुन्नु, दसौँ दिएन भने गरिबको गरिब हुन्छ। यो चाहिँ अब बोनस पोइन्ट हो। हालेलुया, बोनस पोइन्ट हो। दसौँ चोर्नेहरू चाहिँ भोलि पर्सि म हिजो पास्टरसँग कुरा गरेँ, प्रभुले पनि यस्तो डाँडामा राखेर फ्ल्याङ्किक दिएर तल हालिदिनुहुन्छ। किनभने दसौँ मात्रै यस्तो एउटा माध्यम हो जोद्वारा प्रभुलाई तपाईँले हल्लाउन सक्नुहुन्छ। हालेलुया।
Hallelujah.
कतिबार मलाई ओ यसपालि त बिजुलीको बिल पनि तिर्नुपर्ने, घर भाडा पनि तिर्नुपर्ने, ओ नछुटाऊ दसौँ। ए शैतान हो र, त्यस्तो पो हो। त्यहाँदेखि के गर्छु, थपक्कन दसौँ छुटाउँछु, खाममा हालिहाल्छु। त्यति मात्रै होइन, त्यहाँदेखि भेटे पनि म के गर्छु, त्यसले अलिक बोल्नु थाल्यो भने म शैतानलाई एक राम्रो तरिकाले उत्तर दिन्छु। म सधैँ 10 रुपियाँ 15 रुपियाँ हाल्थेँ भने म मेरो श्रीमतीलाई 50-60 रुपियाँ दिन्छु, म पनि 20 30 40 रुपियाँ हाल्दै गर्छु, शैतान चुप्प लागेर बस्छ। त्यसको भाषामा उत्तर दिनुपर्छ हामीले। हालेलुया। कोही कोही बेला के हुन्छ, प्रश्न गरेमा उल्टा प्रश्न गर्नुपर्छ हामी। कतिजनाले what is your name, यहाँ how are you भन्नुपर्छ, उसले पनि how are you भन्छ। मेरो उत्तर दिएको छैन, उसले मलाई प्रश्न सोधिसक्यो। यीशुले के भन्नुभयो, कसको अधिकारद्वारा तिमी प्रचार गर्छौ? यीशुले भन्नुभयो, म तिमीहरूलाई एउटा प्रश्न सोध्छु, तिमीहरू यूहन्ना बप्तिस्मा दिने स्वर्गीयबाट हो कि पृथ्वीबाट? यीशुले प्रश्न गर्नुभयो। कोही कोही बेला हामी पनि त्यो प्रश्नको त्यही प्रश्न दिनुपर्छ त्यसलाई। हालेलुया।
Hallelujah.
सब प्रिय, किनभने शैतानलाई थाहा थियो कि म यसको हड्डीमा आक्रमण गर्यो भने यो उभिनु सक्दैन, यसले प्रचार गर्नु सक्दैन, त्यति मात्रै होइन यसले काम गर्नु सक्दैन।
जब काम गर्दैन यसको बिल तिर्ने हुँदैन, जब बिल तिर्ने हुँदैन यसलाई लात लाएर घरबाट घरको मालिकले निकालिदिन्छ अनि यो शर्मिन्दा हुन्छ भनेर। सुन्नुहोस् प्रिय, परमेश्वरले त्यस्तो हुन दिनु भएन। परमेश्वरको वचन हाम्रो लागि औषधि हो प्रिय। म त कतिजना डायबिटिसलाई भन्ने गर्छु, डायबिटिस बिरामीहरूलाई प्रभुको वचन।